हेलो एभ्रिवन, आज चाहिँ एकाउन्टिङ फर डिबेन्चरमा रहेको क्वेसन नम्बर 21 सल्भ गर्छौं, डिस्काउन्ट एन्ड प्रिमियम। अब डिस्काउन्ट एन्ड प्रिमियमको कन्सेप्ट बुझ्नु होला सर्टकटमा। डिस्काउन्ट प्रिमियम, अब बीचमा ग्याप छ, यहाँ म पार भ्यालुलाई एन्ट्री गर्छु। 100 रुपियाँ साथीसँग लिनुभएछ एक सालको लागि। एक साल बितेपछि तपाईँ साथीलाई कति दिनुभयो? 110 रुपियाँ। अब यहाँ 90 रुपियाँ लेख्छु म। अब डिस्काउन्ट तपाईँको लागि एक्सपेन्सेस हो, जुन 10 रुपियाँ एक्स्ट्रा तिरिराख्नु भएछ त्यो तपाईँको लागि लस हो। अब तपाईँलाई थाहा छ एक्सपेन्सेस एन्ड लस तपाईँको कहाँ हुन्छ? डिआरमा एन्ट्री हुन्छ। बुझ्नुपर्ने कुरो यतिकै नै छ। अब क्वेसन पढ्नु होला। अर्को लिमिटेड issued 3000 10% debenture of RS 1000 each at 5% discount, redeemable after 12 years at 10% premium। अब कति इस्यु गरेछ? 3000। कति डिस्काउन्ट दिएछ? 5%। कति प्रिमियम दिएछ? 10%। अब एकाउन्टिङ फर डिबेन्चर च्याप्टरमा हरेक काम केबाट हुन्छ? ब्याङ्कबाट। अब सुरु गर्छौं। डेट दिएछ भने यहाँ 1 नम्बर लेख्नु होला। यहाँ लेख्नु एन्ट्रिज फर इस्यु। हरेक काम केबाट हुन्छ? ब्याङ्कबाट। यहाँ लेख्नु होला ब्याङ्क एकाउन्ट डिआर। अब डिस्काउन्ट छ, यहाँ लेख्नु होला discount on issue of debenture account DR। अब लस पनि छ, यहाँ लेख्नु होला loss on issue of debenture account DR। अब तपाई कहाँ छ? 10% डिबेन्चर, नामको लागि 10% यो दिएको छ, काम केही छैन। यहाँ लेख्नु होला टु 10% debenture account. अब तपाई प्रिमियम पनि दिइराख्नु भएछ, तिरिराख्नु भएछ। यहाँ लेख्नु होला to premium on redemption of debenture account. अब हिसाब कहाँबाट सुरु गर्नुहुन्छ? डेबेन्चरबाट। कति इस्यु गरेछ? 3000। कतिको दरले? 1000को दरले। अब 1000को दरले गरेछ। अब 3000 इन्टु 1000 गर्नुहुन्छ कति हुन्छ? 30 लाख। यहाँ लेख्नु होला सिआरमा 30 लाख। एकाइ दाइ सैकडा हजार 10,000 लाख 10 लाख। ठिक छ? कति आउँछ? 30 लाख। अब प्रिमियम पनि तिरिराख्नु भएछ। कतिको प्रिमियम? त 1000 कहाँ गयो? 1000को 10% प्रिमियम तिरिराख्नु भएछ। यहाँ निकाल्नु होला 1000को 10%। अब दुईटा जिरो जान्छ, 10 इन्टु 10 गर्नुहुन्छ कति आउँछ? 100 रुपियाँ। अब कति इस्यु गरेछ? 3000। कतिको दरले? 100 रुपियाँको दरले। अब प्रिमियम कतिको दिन्छ? 100 रुपियाँको। अब 3000 इन्टु 100 गर्नुहुन्छ कति आउँछ? 3 लाख। अब जति तपाईँ प्रिमियम तिर्नुहुन्छ त्यतिकै नै लस हेराउनु पर्छ।
लस कति हेराउनुहुन्छ? 3 लाख। अब तपाईँ थाहा होला डिआर इक्वल टु सीआर गर्नुपर्छ। अब सरी, यहाँ डिस्काउन्ट पनि छ। अब 1000 को 5% डिस्काउन्ट निकाल्नु होला। कति? 1000 को 5% डिस्काउन्ट कति आउँछ? 50 रुपियाँ। कति? 50 रुपियाँ। अब 3000 को इस्यु कति गर्छ? 3000 इन्टु 50। अब 3000 इन्टु 50 गर्नुहुन्छ कति आउँछ? 1.5 लाख। ठिक छ, 1.5 लाख हुन्छ। अब हेर्नु त, 3 लाख 3 लाख इक्वल छ, यहाँ छ 1.5 लाख, यहाँ छ 30 लाख। कति छ? 30 लाख। अब 30 लाखबाट 1.5 लाख घटाउनुहुन्छ तब तपाईँको ब्याङ्कको एमाउन्ट त्यो आउँछ भर्नको लागि। अब 30 लाखबाट 1 लाख घटाउनु कति हुन्छ? 29 लाख। 29 लाखबाट 50 लाख घटाउनुहुन्छ कति हुन्छ? 28.5 लाख। यहाँ लेख्नु होला 28.5 लाख। अब 28.5 यो 50 जोड्नुहुन्छ कति हुन्छ? 29। यो 1 जोड्नुहुन्छ कति हुन्छ? 30। अब 30 लाख प्लस 3 लाख गर्नुहुन्छ कति हुन्छ? 33 लाख। अब DR 33 lakh equal to CR 33 lakh equal छ। अब नरेसन लेख्नु होला, being 10% debenture at discount. अब 2 नम्बरमा एन्ट्रिज फर रिडेम्पसन। अब ब्याङ्क डिआरमा छ, तल सीआरमा गर्नु होला, डिस्काउन्ट लसको एन्ट्री हुँदैन। अब यो डेभेन्चर प्रिमियम तपाईँको सीआरमा छ, यहाँ डिआरमा लेख्नु पर्छ। अब यहाँ लेख्नु होला 10% डेभेन्चर एकाउन्ट डिआर। कति छ डेभेन्चर? 30 लाख। यहाँ लेख्नु होला 30 लाख। अब प्रिमियम लेख्नुपर्छ, यहाँ लेख्नु होला premium on redemption of debenture account DR। अब प्रिमियम तपाईँ कति तिरिराख्नु भएछ? 3 लाख। यहाँ 3 लाख प्रिमियम लेख्नु होला। अब ब्याङ्कको काम यहाँ लेख्नु होला टु ब्याङ्क एकाउन्ट। अब 30 लाख प्लस 3 लाख जोड्नुहुन्छ कति हुन्छ? 33 लाख। यहाँ लेख्नु होला ब्याङ्कमा 33 लाख। अब DR equal to CR equal छ। अब नरेसन लेख्नु फेरि, being 10% debenture at premium. अब मेरो भिडियो तपाई Facebook, WhatsApp, Instagram, TikTok, CapCut, युट्युबमा हेरिराख्नु भएको छ त फलोलाई फलो गर्नु, सब्सक्राइबलाई सब्सक्राइब गर्नु, अब भिडियोलाई लाइक, सेयर, वाचिङ गर्नु। Thanks for my watching video.